सबैलाई ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया। ख्रीष्टको काममा जय मसीह। ख्रीष्टको महिमाको लागि जय मसीह। कतिजना हात उठाउन, कतिजना तपाईँहरू तयारी हुनुहुन्न वचनको लागि? तयारी हुनुहुन्छ कतिजना हुनुहुन्छ? हालेलुया। सबैजना खुसी हुनुहुन्छ? जिजस, thank you, धन्यवाद। छोरीलाई, सञ्चालक छोरीलाई धन्यवाद। र हामी येशूको नाउँ लिने कतिजना हुनुहुन्छ? येशूको नाउँ लिनेहरू। येशूको नाउँ संसारमा धेरै चलेको छ। क्रिस्चियनदेखि न क्रिस्चियनसम्म, अन्धविश्वासदेखि अल्पविश्वाससम्म, विश्वासदेखि सबैसँग येशूको नाउँ चलेको छ। वास्तविक कुरा येशूको नाउँ होइन, परमेश्वरको काम चाहिँ येशूमा छ। आमेन। ख्रीष्ट येशूको कामको लागि तपाईँ र मलाई सिर्जनु भएको छ। हालेलुया। हामी आज एउटा महत्त्वपूर्ण घटना हेर्नेछौँ। बाइबलमा धेरै घटनै घटना छ है। जहाँ घटिन्छ त्यहाँ कुरा मानिसले थाहा हुन्छ, जहाँ घटना हुन्छ त्यहाँ मानिसले बुझ्न सक्छ, जहाँ घटना हुन्छ त्यहाँ मानिसहरूले त्यहाँ कुराहरू पाठ सिक्न सक्छ। त्यो घटना हामी आज हेर्नेछौँ। यो घटना येशूको ट्याममा भएको थियो, येशू ख्रीष्टको कामको बेला भएको थियो, परमेश्वरको महिमाको समयको बेला घटना भएको थियो। हामी त्यो तीनवटा घटना हेर्नेछौँ। जो घटना मत्तीको पुस्तक 4 अध्यायमा हामी हेर्नेछौँ, 1 देखि हेर्नेछौँ। यहाँ येशू ख्रीष्टलाई यहाँ परीक्षा गरेको, तीनवटा परीक्षा गरेको हामी पाउँदछौँ। 40 दिन 40 रात येशू ख्रीष्ट उपवास बस्नुहुँदा त्यहाँ तीनवटा येशूलाई ठुलो परीक्षा गरेको, शैतानले गरेको पाउँदछौँ। यो कारण कसको कारणले यो घटना भएको हो त? येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्थ्यो, यहुदी जातिमै जन्मनु भएको थियो, तर यहुदीहरूकै कारणले गर्दा येशू ख्रीष्ट चाहिँ जब उहाँलाई परीक्षामा पार्नको निम्ति शैतान धेरै चनाखियो भएर, धेरै भएर येशूको छेउमा आउँदछ। किनभने यहुदीहरूको बानी व्यवहार, यहुदीहरूको भित्रको बानी व्यवहार त्यो शैतानलाई थाहा थियो, त्यो शैतानले जानिसकेको थियो। त्यही बानी व्यवहारको लागि येशूलाई परीक्षा दिनलाई आएको थियो। येशूलाई परीक्षा दिन आएको। यहाँ 1मा हेर्नेछौँ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। 1मा उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। यहाँ घटना छ, येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो। यो 40 दिन 40 रातको उपवास चाहिँ परमेश्वरको कामको लागि थियो, परमेश्वरको महिमाको लागि थियो, मानिसहरूलाई उद्धार र मुक्तिको दिनको लागि थियो, अनि मानिसहरूलाई हरेक दुष्टबाट छुटकारा गर्नको लागि थियो, बन्धनमा परेकाहरूलाई छुटकारा गर्नको लागि, कैदमा परेकाहरूलाई उद्धार दिनको लागि थियो। त्यो शैतानलाई थाहा थियो, यसले अब छुटकारा दिँदैछ। मेरो सेनालाई मैले कठोर बनाएको ढुङ्गाहरूलाई अब कसरी जित्न सक्छ, कसरी अब यहुदी जातिहरूलाई मेरो वशमा पार्न सक्छ।
मेरो अधीनमा बस्न सक्छ भन्ने हेतुले शैतानले येशूलाई परीक्षा गरेको पाउँदछौँ। 2मा उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने ती ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। यहाँ यहुदी जातिहरू, फरिसी जातिहरू, इजरायली जातिहरू ढोगी, अल्पविश्वासी, जङ्गली, पखण्डी धर्म गर्थे। उनीहरूको भित्र चाहिँ पखण्डी धर्म थिए। परमेश्वरको नाउँ चाहिँ मुखको मात्रै तिनीहरूले भन्थे, नाउँ मात्र भन्थे। यसको काम यो भित्र, तिनीहरूको भित्रको कुराहरू, यहुदीको भित्रको अल्पविश्वासी कुराहरू चाहिँ शैतानले येशूलाई परीक्षा गर्न थालिदिएको छ। यहाँ ढुङ्गालाई रोटी होन् भनी आज्ञा गर्नुहोस्। शैतानले भन्न सक्थ्यो रोटीलाई ढुङ्गा बनाइदिनुहोस् भन्न सक्थ्यो, तर ढुङ्गालाई किन रोटी बनाइदियो? यहुदी जातिहरू ढुङ्गा थियो, ढुङ्गा, तिनीहरूको मन ढुङ्गा थियो, तिनीहरूको भित्र चाहिँ मूर्ति मूर्ति थियो, तिनीहरू भित्र चाहिँ पाखण्डीहरू थिए, तिनीहरू चाहिँ जङ्गली विश्वास जस्तो थिए, तिनीहरू के हो थिए? अल्प धर्म गुरुहरू थिए। यति साह्रो थिए कि येशू ख्रीष्टलाई पनि तिनीहरूले च्यालेन्ज गर्थे। त्यही च्यालेन्ज चाहिँ त्यही यहुदी जातिको जातिभित्र पनि त्यो च्यालेन्ज परमेश्वरबाट आएको पुत्र येशू ख्रीष्टलाई त्यहाँ च्यालेन्ज गर्न थाले। ढुङ्गालाई रोटी बनाइदिए। आज धेरैजना ढुङ्गाको हृदय भएका कुराहरू, ढुङ्गाका हृदयहरू, अनि ढुङ्गालाई कसरी रोटी बनाउँछ? बनाउनुहोस्, बनाउनुहोस्, ढुङ्गालाई रोटी बनाउन सक्नु, बनाउनुहोस्, आज्ञा गर्नुहोस्। किनभने उहाँ चाहिँ परमेश्वरको जीवनको रोटी येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसैले अब ढुङ्गालाई पनि रोटी बनाउनुहोस्, किनभने येशू चाहिँ जीवनको रोटी हुनुहुन्थ्यो। म जीवनको रोटी भनेर येशूले भन्नुभयो। अनि यहाँ ठ्याक्कै शैतानले भन्यो ढुङ्गालाई रोटी बनाउनु, तपाईँ परमेश्वरबाट आएको रोटी हुनुहुन्छ भन्ने कुरा शैतानलाई थाहा थियो, परमेश्वरबाट आएको वचन हुनुहुन्छ भन्ने कुरा शैतानलाई थाहा थियो। अब ढुङ्गालाई पनि तपाईँले वचन बनाउनु, ढुङ्गालाई पनि रोटी बनाउनुहोस्। अनि त्यो ढुङ्गा त्यो को त भन्दा त्यही यहुदी जाति फरिसीहरू, ढोगी पखण्डी फरिसीहरू यहुदी जाति थियो। येशूले यहाँ जवाब दिनुभयो 4मा, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। यहाँ लेखिएको छ, यो परीक्षामा येशूलाई परीक्षा गर्दाखेरि येशूले भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरबाट निस्केको वचनले, हरेक वचनले जीवित रहन्छ। अब यहाँ हरेक वचनले जीवित रहन्छ। परमेश्वरको वचन त्यो यहुदी जातिहरूमा थिएन, परमेश्वरको वचन हृदयमा तिनीहरूसँग थिएन, तिनीहरूको त ढुङ्गा थियो, त्यही ढुङ्गा गएर त्यहाँ बोलेको थियो। चाहिँ शैतानै त्यहाँ परीक्षा गर्न, नत्र भने यहुदीले भन्न सक्थ्यो, यहुदी धर्मगुरुले भन्न सक्थ्यो त्यो शैतानले, ए यहुदी धर्मगुरुहरू ढुङ्गालाई रोटी बनाऊ भनेर भन्न सक्थ्यो, फरिसीहरूलाई भन्न सक्थ्यो। त्यसले अरू फरिसीहरूलाई, यहुदीहरूलाई, इजरायलीहरूलाई, त्यहाँको एब्रीहरूलाई, विभिन्न लेबीहरूलाई, पुजारीहरूलाई भन्न सक्थे त्यो शैतानले। येशूलाई किनभने त येशू चाहिँ स्वर्गबाट आएको रोटी भएको कारणले अब संसारमा ढुङ्गाको हृदय भएको मानिसले कसरी रोटी बनाउँदो रहेछ हेरौँ त।
अनि त्यो ढुङ्गाको हृदय भएको रोटीलाई चाहिँ उहाँले बनाउन सक्नुहुन्थ्यो, उहाँसँग सबै कुरो सम्भव थियो। किनभने लेखिएको छ, मानिस रोटीले मात्रै बाँच्दैन। लेखेको छ। आज कति कुरो चाहिँ परीक्षा आउँदैन, लेखेको छ भनेर भन्न सक्दैन, हामीले त्यो वचन प्रयोग गर्न सक्दैन। बरु लेखेको छ होइन, बरु देखेको छ भनेर हिँड्थे। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हम्फाल्नुहोस्, किनभने यस्तो लेखेको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाप्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अब शैतानले येशूलाई यहाँ परीक्षा गर्छ। यो परीक्षा लामो छ, ठुलो छ, यसको जवाब कसैले दिन सक्दैन। तर येशूले यहाँ दिएको पाउँदछौँ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने यहाँबाट तल हम्फाल्नुहोस्। शैतानले येशूलाई भन्दैछ, हम्फाल्नुहोस्। त्यो टुप्पामा उहाँलाई लगेर अथवा परीक्षामा पार्नको लागि, येशूलाई अझै फसाउनको लागि, झुकाउनको लागि उसले परीक्षा गर्दैछ। हम्फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। शैतानलाई थाहा छ, पुरानो करारको सबै कुरो शैतानलाई थाहा छ, भजन सङ्ग्रहमा लेखिएको छ। त्यसैले त्यो लेखिएको कुरा उसले प्रयोग गर्दछ। उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ। येशूलाई भन्छ, आफ्नो जिम्मामा तिमीलाई दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाप्नेछन्। तिमीलाई, येशूलाई, त्यो शैतानले येशूले भन्नुहुन्छ, तिमीलाई दूतहरूले हात हातै थाप्नेछ, तल खस्न दिने छैन, ढुङ्गामा पसार्ने छैन, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। आज यहुदीहरूको आत्मा, यहुदीहरूको ढुङ्गाको कठोर आत्मा हम्फाल्ने आत्मा थियो। आज धेरै मान्छेहरू संसारमा हम्फालेको छ। परीक्षादेखि परीक्षा आएको बेलामा, कष्ट सङ्कट आएको बेलामा येशूलाई विश्वास गर्नेहरू पनि हम्फालेको छ। संसारमा हम्फालेर गएको छ, ढुङ्गामा हम्फालेर गएको छ। बाहिर ढुङ्गा मूर्ति, मन्दिरमा मूर्ति नटोके पनि त्यसको भित्र मूर्ति लिएर हम्फाल्न गएको छ। व्यवहार, त्यसको चरित्र अनि त्यसको व्यवहार भन्छ, व्यवहार, व्यवहार, व्यवहारले व्यवहार, त्यही व्यवहार नै के थियो त? काम। उनीहरू हम्फालिसकेको हुन्थ्यो। तिनीहरूको चरित्र भनेको हम्फालेर सिद्धाउने चरित्र थियो। त्यसैले येशूको नाउँ मात्र लिने, येशूको मात्र नाउँ मात्र लिने विश्वासीहरू, क्रिस्चियनहरू, पास्टरहरू, अगुवाहरू, एल्डरहरू, डिकनहरू आज संसारमा हम्फालेको छ, हम्फालेको छ। वचनलाई प्रयोग गर्न जानेको छैन, वचनलाई लेखेको छ भनेर शैतानलाई उसले च्यालेन्ज दिन सक्दैन। किनभने येशूले यहाँ जवाब दिनुभयो, लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। येशूले यो वचन प्रयोग गर्नुभयो, लेखेको छ। पहिलो उहाँले भन्नुभयो मानिस रोटीले मात्रै बाँच्दैन, दोस्रो भनेर लेखिएको छ, परमेश्वरको परीक्षा नगर्नु। अनि शैतानले जवाब दिन सक्दैन, शैतान हारिन्छ। फेरि दियाबालहरूले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देख्यो र देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने ती सबै थोक म तपाईँलाई दिनेछु। धेरै अर्को ठाउँमा लगेर संसारको सबै कुराहरू शैतानले देखायो। सहरहरू, राम्रो राम्रो सहरहरू, राम्रो राम्रो ठाउँहरू, सुन्दर ठाउँहरू शैतानले येशूलाई धेरै अर्को ठाउँमा लगेर देखायो। आज हामी विश्वासीहरू पनि धेरै अर्को ठाउँमा, संसारको राम्रो सहरहरूमा भुल्न सक्छ, राम्रो कुरामा भुल्न सक्छ, शैतानले भुलाउन सक्छ, परीक्षा दण्डवाद गर्न लगाउन सक्छ। परमेश्वरको कामभन्दा परमेश्वरको नाउँ लिनेहरू चाहिँ हम्फाल्छ, येशूको नाउँ लिनेहरू चाहिँ। तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर हौ, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन, आमेन, हालेलुया। शैतान तँ दूर भइजाऊ, येशूले दूर हौ, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु, परमेश्वरको सेवा गर्नु। अनि शैतान यो तीनवटा कुरा शैतान हारेर जान्छ। येशूले वचन प्रयोग गर्नुभयो, उसको च्यालेलाई उहाँले आफ्नो वचनद्वारा च्याले दिनुभयो, पछाडिदिनु भयो। हामी त पछाड्न सक्दैनौँ, उसले शैतानले पछाड्ने भनेपछि। यो शैतानले आज संसारमा भएका हरेक मानिसहरूलाई, चाहे ठुला ठुला नेताहरूलाई, राजनीतिक लिएर मन्त्रीहरूलाई, तिनीहरूलाई देखाएको छ, तिनीहरूलाई विश्वास गर्न लगाएको छ, तिनीहरूलाई विश्वास गर्न लगाएको छ, येशूको नाउँले विश्वास गर्न लगाएको छ, विश्वासी बन भनेर विश्वास गर्न लगाएको छ, क्रिस्चियन भनेर विश्वास गर्न लगाएको छ। तर त्यसले नै परीक्षामा लगाएको छ। यहुदी जातिहरू, धर्मगुरुहरू, उनीहरू मानिसलाई देखेर, धर्मगुरुलाई देखेर, त्यहाँको नेतालाई देखेर, त्यहाँको प्रधानमन्त्री देखेर तिनीहरू विश्वास गर्थे, विश्वास गर्थे। उनीहरू त्यो विश्वास लिन्थे, तर परमेश्वरलाई विश्वास थिएन, येशू ख्रीष्टलाई विश्वास गरेको थिएन। विश्वास गरोस्, यिनीहरूले चिनोस् उहाँ परमेश्वरको रोटी हुनुहुन्छ भने शैतानले पनि यहाँ कति कुरो चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा छ, शैतानलाई थाहा छ। तर आज परीक्षा, तीनवटा परीक्षा छ। हामी स्कुलमा पनि तीनवटा परीक्षा छ। हामीलाई संसारमा ठुलो ठुलो परीक्षाहरू, यसोलाई पनि तीनवटा परीक्षा आयो। तर तीनवटा परीक्षामा एउटा परीक्षा पास भयो, लेखिएको छ हामी भन्ला। दोस्रो परीक्षामा त हम्फाल भन्ने भयो, अनि हम्फाले जान्छ। पास्टरले हाम नफाल्नुहोस् है, येशू ख्रीष्टको काम गर्नुहोस्, येशू ख्रीष्टको महिमा गर्नुहोस्। तपाईँको शरीर येशू ख्रीष्टको काम हो, तपाईँको अङ्ग उहाँको महिमाको काम हो। उहाँको कामद्वारा तपाईँ चल्नुहुन्छ, उहाँको कामद्वारा तपाईँ देख्नुहुन्छ, उहाँको कामद्वारा तपाईँ बोल्नुहुन्छ। जब उहाँको काम छैन भने तपाईँको जीवनमा तपाईँ बोल्ने, देख्ने, सुन्ने तपाईँ गर्न सक्नुहुन्न। त्यस कारणले उहाँकै काम भएको कारणले अनि अब नदेखुन्, नसुनुन्, त्यसले नहेरुन्, त्यसले नगरून् भन्ने शैतानको छ।
कठोर पार्ने, हृदय कठोर
चर्चमा वचन सुन्छौँ, तर बाहिर गएपछि लेखेको छ वचन भनेर तपाईँले प्रयोग गर्नुभएको छ कि छैन? यदि तपाईँ प्रयोग गर्नुभएको छैन भने शैतानसँग तपाईँ हार्नु भएको छ। त्यसैले तीनवटा परीक्षाले शैतान ऊ हारेर जान्छ, जो त्यो आफ्नै परीक्षाले आफै लज्जित हुन्छ। तर येशू ख्रीष्टको वचनले चाहिँ त्यो के हुन्छ? त्यो पैताला मुनि हुन्छ। त्यसैले अब मलाई पैताला मुनि राख्ने भयो, अब मलाई चाहिँ तल्लोमा स्थानमा राख्ने भयो, अब मलाई नरकमा, मेरो सेनाहरूलाई नरकमा पार्ने भयो भन्ने कुरा उसलाई थाहा थियो। अब मेरो सेनाहरू तितर बितर हुने भयो उसलाई थाहा थियो, किनभने उसको सेनाहरू त कसले चलाइरहेको छ, उसको कसले प्रयोग गरिरहेको छ? यहुदीहरूले प्रयोग गर्दै थियो, यहुदीहरूले प्रयोग गर्दै थियो, धर्मगुरुहरूले प्रयोग गर्दै थियो, फरिसीहरूले प्रयोग गर्दै थियो, इजरायलीहरूलाई प्रयोग गर्दै थियो। जति पनि इजरायलीका 12 कुल छ यी सबैलाई प्रयोग गर्दै थियो, झुक्काइरहेको थियो। आज त्यो झुकाउने कुराहरू शैतानले आज मण्डलीमा गरेको छ, नगर भन्ने कुराहरू गरेको छ, नभन भन्ने कुरा भनेको छ, नबोल भन्ने कुरा बोलेको छ, नदेख भन्ने कुरा देखेको छ। शैतानले हामफाल भन्ने हामफालेको छ। त्यसैले हामफाल्नुभन्दा अगाडि चाहिँ हामीमा प्रश्न हो, प्रश्नको उत्तर चाहिँ हामीमा हुनुपर्छ। आमेन। त्यसैले प्रयोग गर्ने कुरा चाहिँ बाइबलको वचन प्रयोग गर्नुपर्छ। हामी यो भित्र चाहिँ बाइबलको वचनलाई, परमेश्वरको पवित्र वचनलाई हामीले प्रयोग गर्नुपर्छ। जसरी हामीले धार्मिकताको वचन, पवित्रको वचन अनि स्वर्गमा हुने परमेश्वरको वचन हामीलाई दिनुभएको छ। त्यो वचन कठोर पारेर, ढुङ्गा जस्तो पारेर तिनीहरूले राखेको कारणले त्यही शैतानले नै के गर्यो? येशूलाई परीक्षा पार्ने कोसिस गरे, तर ऊ हारेर गए। किनभने येशू ख्रीष्ट हामी कति कुरा भोकाउँदाखेरि, भोकाउने भन्ने अर्थ चाहिँ के हो त लाग्छ? येशू ख्रीष्टले भोकाउनु भयो, भोकाउने भन्ने चाहिँ के लाग्छ? त्यतिखेर भोकाउने अवस्थामा हामीलाई भोजन नमिल्न सक्छ, पानी नमिल्न सक्छ, नपाउन सक्छ, कसैले नदिन सक्छ, कसैले चित्त दुखाएको हुन्छ। त्यतिखेर फलाना ठाउँमा त खोइ मलाई के पनि दिएन, पानी पनि पाएन, म भोकाएको थियो, यस्तो बेला मलाई कसले मलाई नहेर्ने विश्वासीहरूले, अरूहरूले ए यस्तो चर्चमा जान्छ, विश्वासीको मुख हेर्छ, अनि शैतानले कठोर पार्न थाल्छ त्यहाँबाट। त्यो परीक्षा भोकाउने बेलामा परीक्षा पार्छ है, भोकाउने बेलामा परीक्षा पार्छ। त्यस कारणले हामी परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा भोकाएको बेलामा परमेश्वरको वचन चाहिँ हामीले भित्र राख्नुपर्छ। हालेलुया। जति भोकायो उति तिर्खायो, परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुपर्छ। आमेन। धन्य हो के हो भोकाउने र तिर्खाउनेहरू, किनभने तिमीहरू तृप्त भएको छ। ताली बजाइदिनुहोस्। परमेश्वरको वचन यो तिनवटा येशू ख्रीष्टले बोल्नुभएको तिनवटा वचन तपाईँले एकदम यो भित्र पत्र चाहिँ हृदयको पार्टीमा तपाईँले लेखेर राख्नुहोस्। तपाईँलाई ठुला ठुला परीक्षाहरू, तपाईँ हामीलाई ठुला ठुला परीक्षा आउँदाखेरि त्यो वचनले काम गर्नेछ। अनि येशू ख्रीष्टको काम चाहिँ त्यहाँ हुनेछ। आमेन। तपाईँलाई परीक्षा आउँदैन भने कसैले पत्याउँदैन। तपाईँलाई परीक्षा आउँदैन, तपाईँले के कुरा जान्दैन। तपाईँलाई दुःख कष्ट आउँदैन, तपाईँले के कुरा बुझ्दैन। त्यही बुझ्नको निम्ति परीक्षा आउँछ। परीक्षाले मानिसलाई जीवनमा पार गर्न पनि सिकाउँछ। हालेलुया। येशूले आफ्नो परीक्षालाई, शैतानले गरेको परीक्षालाई विजय गर्नु र उहाँ चाहिँ के हो त, त्यो 40 दिन 40 रातको उपवास चाहिँ उहाँले पार गर्नुभयो, पार गर्नुभयो। अनि मानिसको बिचमा अचम्मका कामहरू गर्नुभयो। जब उहाँले उपवास गर्नुभयो, उहाँले रोगी बिमारीहरू उहाँले निको पार्दै, दुष्टका हरेक बन्धनहरूलाई तोड्दै, शैतानका हरेक किल्लाहरूलाई भत्काउँदै उहाँले आफ्नो वचनद्वारा, परमेश्वरको वचन प्रयोग गर्दै अगाडि जानुभयो। आमेन। त्यसैले आज हाम्रो जीवनमा वचनद्वारा उपवास बस्नुपर्ने हुन्छ। सही हृदयबाट उपवास बस्नुपर्ने हुन्छ।
स्वार्थी रूपले होइन, पदको हिसाबले होइन, जागिरको हिसाबले होइन, तर परमेश्वरको वचनद्वारा, उहाँको अगुवाईद्वारा, उहाँको अभिषेकद्वारा हामी बढ्न सक्छौँ। आमेन। अनि उपवास बस्नु भनेको के हो त? अनि येशूले देखाउनु भयो, उपवास भनेको चाहिँ परमेश्वरप्रतिको सम्बन्ध, हामी के हो त? उहाँप्रतिको चाहिँ दुलाइ हुनु हो। हालेलुया। हामी चाहिँ दुलाइ हो। दुलाइ चाहिँ सिँगारिन्छ। जब 40 दिन 40 रात येशू ख्रीष्ट पवित्रतामा सिँगार्दै हुनुहुन्थ्यो, उहाँ त पवित्र हुनुहुन्थ्यो, तैपनि यहुदी जातिहरूलाई त्यहाँ त उहाँले देखाउनु भएको थियो। यहुदी जातिहरूलाई यसरी वचनद्वारा हामी परीक्षा पर्दाखेरि उपवास बस्नुपर्ने हुन्छ। कति कुरो चाहिँ उपवास बस्छौँ, परीक्षामा पर्छौँ। उपवास होइन, कुपवास हो। शैतानले कुपवास भनेर चाहिँ कुहाउने काम गर्छ, हाम्रो मानसिक कुहाउने काम छ। हाम्रो यो विचारहरू उसले घुम्टेले छोप्ने काम गर्दछ। समाजका भएका मानिसहरूले तपाईँ पढालेखा हुनुहुन्छ, तपाईँ जान्ने हुनुहुन्छ, तपाईँले समाजको कुरो थाहा छ, त तैपनि तपाईँलाई घुम्टोले छोप्ने कुराहरू अनि ढुङ्गाले छोप्ने कुराहरू, अनि त्यो ढुङ्गा चाहिँ तपाईँलाई रोटी बनाउने कुराहरू चाहिँ होइन, अब त्यो ढुङ्गालाई चाहिँ अझै ढुङ्गा बनाउने कुराहरू छ। यसैले वचनमा भनेको छ, तिमीहरू पृथ्वीका छोराछोरी, पृथ्वीका बुवाले, एउटा दुष्ट बुवाले त रोटी माग्दाखेरि त के ढुङ्गा दिएला त? ढुङ्गा दिएला? दिँदैन। आफ्नो संसारका एउटा पापी स्वभावको मान्छेले त रोटी दिन्छ। माछा माग्दाखेरि सर्प देला, तर माछा माग्दा माछै देला। येशूले त्यहाँ प्रयोग गर्नुभयो। कसलाई? यहुदी जातिहरूलाई। तिमीहरूको संसारमा हुने बुवाले त त्यसो गर्छ भने, त्यो त दिन्छ भने, हैन, त्योभन्दा बढ्ता कति स्वर्गमा हुने पिताले दिनुहुन्छ। हालेलुया। स्वर्गमा हुने हाम्रा परमेश्वरले दिनुहुन्छ भनेर त्यहाँ प्रयोग गर्नुभएको छ। त्यस कारणले कति कुरो प्रिय, हामी माछा, होइन, माछा हुँदाखेरि, हैन, हामी अझै सर्प बन्दैछ क्या हो, सर्प जन्मिँदैछ क्या हो, हँ? अनि रोटी बन्दाखेरि चाहिँ ढुङ्गा बन्दैछ क्या हो, हामी ढुङ्गा बन्दैछ। त्यहाँ विश्वासीहरूलाई अथवा त्यहाँका चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू त परमेश्वरबाट दिएको असल रोटी थियो, असल माछा थियो। माछाको उदाहरण दियो, त्यो असल असल माछा चाहिँ स्वर्ग जानेछ, खराब माछा चाहिँ निकालेर बगरमाथि टन्टरबुर घाममा छोडिनेछ, असल माछा चाहिँ भाँडामा हालेर अनि पिताको घरमा लानेछ। हामीलाई तुलना गरेको। त्यसैले हामी असल माछा, असल प्रभुको जनहरू, अनि भेडाको तुलना, तिमीहरू भेडा हौ, हामी भेडा हौँ, उहाँ असल गोठालो हुनुहुन्छ। हालेलुया। त्यस कारणले प्रिय, उनीहरू कस्तो थियो त यहुदी जातिहरू चाहिँ? उनीहरू चाहिँ परमेश्वरको अगाडि देखावटी, देखावटी के? देखावटी। मन्दिरमा आउँदा देखावटी, उनीहरूको मन्दिरमा आउँदा देखावटी। ए म धर्मगुरु, लामो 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 लुगा लगाएर एकदम झिलिमिली गरेर, हँ? अनि अरूलाई चाहिँ दशंश दिनुपर्छ, अरूलाई चाहिँ भारी हुनुपर्छ भन्ने आफ्नो चाहिँ एक औँलाले पनि त्यसले नछुने फरिसीहरू, पाखण्डीहरू भन्छ। ए सर्पको बच्चा हो, ए पाखण्डी हो, तर ए पाखण्डी अगुवा हो। तिनीहरू अगुवा थियो, अगुवा थियो, धेरै नै धर्म गर्ने थियो, धेरै नै नाम लिने थियो, तर काम चाहिँ थिएन। आज विश्वासीहरू पनि धेरै येशूको नाम लिनेहरू, येशूको नाम लिनेहरू धेरै छ, तर काम चाहिँ के गर्छ? दुष्ट काम गरेको छ, ढुङ्गाको काम गरेको छ, मुढोको काम गरेको छ, दुष्टको काम गरेको छ, हाम फाल्ने काम गरेको छ। अनि राम्रो देख्यो भने ती त्यो ओहो यो संसारै मलाई दिने रहेछ त, म किन चर्चमा जाने, किन येशूलाई विश्वास गर्ने, किन परमेश्वरलाई विश्वास गर्ने, अनि संसारकै कुरामा जान्छ। अनि अब संसारमा रमझम गर्ने कुरा आएको छ, धेरै संसारमा अब भुल्ने कुरा आइसकेको छ। त्यो अर्को डाँडामा देखाएको सहर चाहिँ आज गढीबाट हेर्दाखेरि हेटौँडा देख्दैछौँ, हटिया देख्दैछौँ, काठमाडौँ सहर त परै जानुहोस्, झिलिमिली देख्दैछौँ। झिलिमिलीले स्वर्गको झिलिमिली चाहिँ होइन, हम फाल्ने कुरो चाहिँ छ। अब मलाई त्यो राज्य पाउने छ। संसारको राज्य उनीहरूको थियो, शैतानको राज्य संसारको थियो, तर येशूको राज्य चाहिँ स्वर्गको थियो। त्यही स्वर्गको राज्यको रोटी चाहिँ तपाईँ र मलाई दिनुभएको छ। ताली बजाइदिनु। यसरी जीवनको रोटी खाँदैछौँ हामी, जीवनको रोटी खाँदैछौँ। येशूले जीवनको रोटी लिएर आउनु भएर शैतानले ढुङ्गाको रोटी बनाइदिन्छ अन्त आज हामी ढुङ्गाको रोटी खाने कि स्वर्ग आएको रोटी खाने? यसोले त ढुङ्गाको रोटी भन्छ। यहुदी जातिहरूको त्यो व्यवहारलाई त्यो भन्दैछ, यसुलाई देखाउँदैछ। हेलो ढुङ्गा, तपाईँहरू ढुङ्गा, यो ढुङ्गाहरू, ए सबै ढुङ्गाहरू, ए यो लामो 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 एकदम उहाँहरू चाहिँ ढुङ्गाहरू, यिनीहरू ढुङ्गा हो, तपाईँको जातिहरू सबै ढुङ्गा हो। मुखले मात्रै प्रभु प्रभु, मुखले मात्रै प्रशंसा, तर हृदय चाहिँ परमेश्वरदेखि टाढा छ भन्ने कुरा शैतानलाई थाहा थियो। ल अब यो ढुङ्गालाई रोटी बनाइदिनु त, त्यो यहुदी जातिले रोटी बनाइदिनु त, लामो लामो पूजाहरूलाई एकदम धर्मगुरुलाई रोटी बनाइदिनुहोस् तपाईँले भन्न खोजेको हो खास शैतानले। त्यहाँ येशूलाई थाहा थियो, लेखिएको छ, लेखिएको छ। उनीहरूले व्यवस्था पालन गर्थे नि त, यहुदी जातिले व्यवस्था पालन गर्थ्यो। लेखिएको छ, परमेश्वरको वचनले मात्रै मानिस जिउँदछ। त्यसको अर्थ हो परमेश्वरको वचन चाहिँ येशू ख्रीष्ट स्वयं वचन हुनुहुन्थ्यो, येशू ख्रीष्ट स्वयंमै रोटी हुनुहुन्थ्यो, येशू ख्रीष्ट स्वयंमै पानी हुनुहुन्थ्यो। त्यो पानीद्वारा शैतान भागेको थियो। अब उसले पिउन सकेन, उसले गर्न सकेन, यसुलाई देखाउनु थियो। यहुदी जातिको सबै स्वभावका सबै कुराहरू चाहिँ त्यहाँ तिनीहरू कुरामा उसले परीक्षा गर्दै थियो, तिनीहरूले कुरा सकाइदिएको थियो। त्यसैले आज धेरै सकेको छ, हामफालेको छ, हामफालेको छ। ढुङ्गा भनेको मूर्ति हो। हामी मूर्ति ए त्यो ढोक्नु पर्दैन। आज मान्छे त्यो ढोकेको मान्छे हृदयमा चाहिँ मूर्ति जस्तो व्यवहार गर्दै थियो, मूर्ति जस्तो चाहिँ खानपिन गर्दै थियो। उनीहरूको जीवन परिवर्तन छैन है। नाम परिवर्तन, धर्म परिवर्तन गर्ने, तर येशू ख्रीष्टको वचनमा परिवर्तन छैन। तिनीहरू समाजकै कुराहरूको भित्र लिएर राखेको छ, चोरले लिएर राखेको छ। अब चोरको माल सामान तपाईँ यहाँबाट फ्याँकिदिनुहोस्, त्यस्तो फ्याँकिदिनुहोस्। शैतानले दिएको परीक्षाहरू, हम्फाल्ने कुराहरू लिएर आएको छ भने, ढुङ्गा बनाउने कुराहरू ल्याएको छ भने, साथ देखाउने कुराहरू ल्याएको छ भने, स्वार्थी छ भने फ्याँकिदिनुहोस्। आज ख्रीष्ट येशूको वचनद्वारा तपाईँ आज रोटी बन्नुहोस्, जो रोटी चाहिँ जीवनको रोटी हो, जो आज हामी खाँदैछौँ त्यो रोटीद्वारा परमेश्वरको राज्यमा तपाईँ र म महिमाको शैली हुनेछ। ताली बजाइदिनु।
भने उठिदिनुहोस्, उठ्नुहोस्, उठ्नुहोस्।
होसियारी कठोरको कुराहरू छ भने आजै फ्याँक्नुहोस्, परम्परा कुराहरू फ्याँक्नुहोस्, येशूको नाउँ नलिनुहोस्। येशूको नाउँ लिनेहरू, येशूको नाउँ लिनेहरू जान्छ, तर येशूको नाउँ होइन, येशू चाहिँ काम हो। हालेलुया। ख्रीष्टको काम भनेछ, ख्रीष्टको काम भने चाहिँ येशूको नाउँ हो। ए नाउँ, येशूको नाउँ त जसले पनि लिन्छ नि। ऊ अहिले सबैले हालेलुया, ऊ येशूको नाउँ भन्ने आएको सबैले नै। येशूको नाउँ होइन, येशूको काम हो। परमेश्वरको काम चाहिँ येशूमा भएको कारणले हामी त्यही कामको लागि सिर्जना भएको छ। त्यही कामको लागि तपाईँ र मलाई उहाँको रूपमा बनाउनु भएको छ। त्यही रूपको रोटी तपाईँ र मैले पाएको छ भने आज त्यही रूपको रोटीलाई फेरि ढुङ्गा बनाउने, कठोर बनाउने। शैतान चलाक छ, कठोर बनाउँछ। विश्वासीहरू धेरै कठोर छ। कठोर हृदयले जब हामी फोड्न सक्दैन, जब त्यो कठोर हृदयलाई निकाल्न सक्दैन, अनि कसरी त्यो परमेश्वरको वचन त्यहाँ बिउ उम्रिन सक्छ त? सक्दैन। ढुङ्गेनी जमिनमा रोपेको बिरुवा परेको वचन बिउ कहिले पनि उम्रिँदैन। उम्रे पनि त्यो अलि दिन उम्रिन्छ, जान्छ। त्यसैले ढुङ्गेनी जमिनमा रोपेको बिउ होइन, तर म वचनको जमिनमा रोपेको बिउ हुनु। ताली पछाडि वचनमा जमिनमा रोपेको बिउ, जो स्वर्गको वचन तपाईँ मलाई दिएको छ, त्यो वचन लेखेको छ, मानिस रोटीले होइन, परमेश्वरको वचनले। हालेलुया। ढुङ्गाको रोटी होइन, परमेश्वरबाट आएको रोटी छ, वचन खाँदैछ। हालेलुया, आमेन। खुसी हुनुहुन्छ? त्याग्नुहोस्, यहुदी जातिहरूको आत्मा, फरिसीहरूको आत्मा, फन्डुस आत्माहरू, ढोगी आत्माहरू, जङ्गली आत्माहरू, जङ्गली विश्वासी भन्छ तिनीहरूलाई चाहिँ, जङ्गली पखान्टे विश्वासीहरू तिनीहरू थिए। पहिलो शताब्दी पनि त्यस्तै थिए, यहुदी जातिहरू पनि त्यस्तै थिए, पहिलो विश्वासी त्यस्तै थिए, पखण्डी विश्वासी। आज पखण्डी विश्वासहरू हामीले त्याग्न सकेको छैन, ढोगी विश्वासी त्याग्न सकेको छैन, जङ्गली विश्वासी त्याग्न सकेको छैन। त्यसैले त्याग्नुहोस्। हाम्रो सोच विचार परमेश्वरको वचनद्वारा हामी बदलिनुहोस्। हालेलुया। आउनुहोस्, हामी यो वचनद्वारा आज उहाँको वचन सुनेर म अब उहाँको वचनद्वारा मेरो जीवनमा भएको कठोर हृदय निकालेर हामी परमेश्वरको प्रेममा, परमेश्वरको जिउँदो प्रेममा हामी सहभागी हुनेछौँ। आमेन। हामी आउनुहोस्, प्रार्थना गरौँ।